विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, 200-250 वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा 20 सालबाट कोदारी राजमार्ग भन्ने एउटा खन्या थियो नि, कोदारी राजमार्ग बनाएको थियो नि भन्ने एउटा 20 सालबाट 240 वर्ष के हेरेर बस्यो? दुनियाँमा बाटा बनेका देखाएको थिएन, नेपालमा बनाउनु पर्दैन थियो। नेपाल एसियाको दोस्रो मुलुक हो, तर दोस्रो भए पनि पहिले नेपालले 1911मा फर्पिङ जलविद्युत आयोजना सुरु गर्दा सबभन्दा ठुलो आयोजना दक्षिण एसियामा सबभन्दा ठुलो आयोजना नेपालको थियो 500 किलोको, 500 किलोवाट। त्यसको 6 वर्ष जति अगाडि 1905तिर भारतले सुरु गरेको थियो, 5-6 कहिले हो सुरु गरेको 300 किलोवाट। नेपालले 11मा सुरु गर्दा 500 किलोवाटको गरेको थियो। अथवा नेपाल दक्षिण एसियामा केही थोरै समय पछाडि सुरु गरेर दोस्रो सुरुवातकर्ता भएको थियो, तर सबभन्दा ठुलो आयोजना नेपालको थियो। त्यस यता के भयो त फेरि? त्यसभन्दा अगाडि त राणा शासन थिएन नि त। राजतन्त्रले के गर्यो? राणा शासनले गरेन, हामी के गरौँ भन्ला, तर नेपालमा विद्युत सुरु गरेको त राणा शासनले थियो नि त। अनि विद्युत सुरु गरे बापत राणाको तानाशाही जहानिया शासन नहटाउने, सती प्रथा त चन्द्र शमशेरले हटायो भनिन्छ, अरूले पनि कोसिस गरे होला, चन्द्र शमशेरले हटायो। कमार कमारी प्रथा भनेर दास प्रथा उन्मूलन गर्यो, चन्द्रज्योति सुरु गर्यो, त्रिभुवन र चन्द्र शमशेरका नाममा त्रिचन्द्र कलेज स्थापना भयो। यी कुराहरू त भयो होला नि। त्यसो भनेर 1910मा राणा शासन आइसकेपछि जङ्गबहादुरकै समयमा दरबार हाई स्कुलको स्थापना, दरबार त्यति बेला हाई स्कुल थिएन, स्कुल थियो। दरबार स्कुलको स्थापना 1910मै भएको थियो नि त, राणा शासनमै भएको हो नि त। अनि त्यसपछि के भयो त? अनि 24 सालबाट पूर्व पश्चिम राजमार्ग, यो दुईटा कुरा देखाउने कुरा रह्यो। विकास निर्माण ठप्प, दुनियाँ अगाडि बढ्दा अहिले त्यस्ता शक्तिका पिछलग्गुहरू, स्वार्थी तत्त्वहरू, ती तत्त्वहरू सडकमा उफ्रिन, खुलेआम उफ्रिन थालेका छन्, खुलेआम उफ्रिन। मैले आज एउटा भिडियो आएपछि मैले युवा सङ्घलाई बिहान सोधेको थिएँ, युवा सङ्घले यस्तो गर्यो भनेर आएको छ। युवा सङ्घले पनि भिडियो हेरेर थाहा पायौँ भन्छ। हामीले भिडियो हेरेर थाहा पाएको, हाम्रो युवा सङ्घको कुनै संलग्नता पनि छैन, केही पनि छैन। यो आफै बिरामी आफै झाँक्री के भन्छ नि, आफै बोक्सी लाग्ने आफै निको पार्ने के भन्ने एउटा छ, आफै बोक्सी आफै झाँक्री कि के भन्ने, त्यस्तै कुरा हुन सक्छ यो। तर युवा सङ्घको यस्तो खालको क्रियाकलाप होइन, हुँदैन भनेर युवा सङ्घले मलाई चाहिँ बताएको थियो। हामी यस सम्बन्धमा स्पष्ट पार्छौँ, हामी यसमा संलग्न छैनौँ भनेर हामीले भनिसकेका छ, हामी अध्ययन गर्दैछौँ भनिसकेका छ। हाम्रो अध्ययनले हाम्रो संलग्नता छैन कतैको पनि, युवा सङ्घले मलाई त्यो कुरा बताएको छ। अथवा अनेक प्रकारका षड्यन्त्रले हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले कसैले पनि गल्ती गर्छ भने नो एक्सक्युज, गल्ती बदमासी गर्छ भने नो एक्सक्युज, तर एमालेलाई आलोचित लान्छित गर्न, एमालेलाई बदनाम गर्ने योजना स्वरूप कुनै षड्यन्त्र गरिन्छ भने त्यो कुरा एमालेलाई स्वीकार्य हुँदैन। र एमालेहरू खै क्या हो क्या हो यस्तो आयो नि त भनेर बोकेर प्रचार गर्दै यस्तो आयो नि त खै भन्दै हिँड्ने होइन, त्यसको त्यही ठाउँमा खण्डन गर्नुपर्दछ। अनि आफ्नै नेताहरूको सन्दर्भमा कुरा आउँछ, खोइ यस्तो पो आयो त भनेर। त्यति पनि नेतामाथि विश्वास छैन, हाम्रो नेताले यति गर्न सक्दैन भन्ने कुरा पनि विश्वास छैन। त्यसको त्यही खण्डन गर्नुपर्दछ, यो हुन सक्दैन भनेर। मैले धेरैपल्ट भनेको छु, हाम्रा पार्टी कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई, सबैलाई भनेको छु र देशभरिका दुनियाँका सबैका अगाडि उभिएर मैले भनेको छु, नेकपा एमालेको अध्यक्षको हैसियतले म भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको अध्यक्षले करप्सन गर्दैन, कमिसनखोरी गर्दैन, घुस लिँदैन, भ्रष्टाचार गर्दैन, राज्यको ढिकुटी आफ्नो खल्तीमा पार्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। यत्रो अभिभारा बोकेको पार्टीको लिड गर्छु भनेर हिँड्ने मान्छेले कुनै प्रकारका अनुचित खालका क्रियाकलापहरू गर्दैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले साथीहरूलाई भनेको छु, त्यसमा ढुक्क भएर अगाडि बढ्नुहोस् न साथीहरू। आजको कुरा होइन नि त, मैले 58 वर्षको राजनीतिक जीवनमा यो कुरा व्यवहारबाट पुष्टि गरेको छु। तपाईँहरूको लिडरसिप बिक्दैन, तपाईँहरूको लिडरसिप राष्ट्रिय हित विपरीत कुनै कुरामा झुक्दैन, कुनै प्रलोभनमा बिक्दैन, अनुचित कुराका अगाडि झुक्दैन। यो मैले तपाईँहरूलाई भनेको छु। जुनसुकै जेसुकै परिणाम भोग्नु परोस्, त्यो त यहाँहरूले अनेक कठिन मोडहरूमा देख्नुभएको छ नि। त्यसकारण ढुक्क भएर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामीलाई बदनाम गर्ने, अनेक झुटा कुराहरूलाई लिएर बदनाम गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूको हामीले ढुक्कले खण्डन गरेर जानुपर्दछ। नेकपा एमाले सुन तस्कर पार्टी होइन। कहिले भेप, कहिले ब्रेकसु, कहिले बोर्डर, कहिले तातो पानी, कहिले चिसा पानी, कहिले केरुङ, कहिले एयरपोर्ट, कहिले कुन नाका, कहिले कुन नाका। नेकपा एमाले सुन जोख्ने र सुन पगाल्ने मेसिन किनेर बोकेर यहाँ बसेको छैन। त्यति त कमरेडहरू त ढुक्क हुनुहुन्छ होला। यो अरू पार्टी जस्तो परिवर्तनको उद्देश्यलाई यथार्थमा नबोकेर शाब्दिक अर्थमा बोके झैँ गर्ने नकली कुरा गर्ने पार्टी होइन। हाम्रो काममा हामीले बनाएनौँ भने देश कसैले बनाउँदैन कमरेडहरू, हामीले बनाएनौँ भने कसैले बनाउँदैन। हामी देश बनाउने पार्टी तदनुसार नै अगाडि हुनुपर्छ। त्यसका लागि हाम्रो पार्टी एकता, त्यसका लागि हाम्रो सक्रियता, हाम्रो अनुशासित प्रयास, अनुशासित सक्रियता, यी चिजहरू आवश्यक छ पार्टीको हक। हामी यस यात्राबाट फर्किएपछि, यस महाकाली मेची यात्राबाट, पहाडी राजमार्गको यात्राबाट फर्किएपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। आन्दोलनकारी ढङ्गले यसै हिसाबले देश बिग्रिरहन दिन त सकिँदैन। हामीले हिंसाको बाटो अपनाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पर्यो भने त गर्न पर्यो नि। सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन, देशभन्दा ठुलो अर्को केही पनि हुँदैन। देशको रक्षाका लागि नेकपा एमाले जस्तासुकै कदम चाल्न तयार हुन्छ। केही शर्त छन्, हामी हिंसाको बाटो जाँदैनौँ, शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन, हतियार र जनता फरक कुरा हो। हिंसाको बल होइन, हिंसा र जनता फरक कुरा हो।
हामीले जनताको बल प्रयोग गर्न सक्छौँ भन्ने कुरा सधैँ भनेका छौँ र त्यो सही कुरा हो। हामी यस यात्राबाट फर्किएपछि तस सम्बन्धमा लिडरसिपका विभिन्न तहमा गम्भीरतापूर्वक छलफल गर्छौँ। सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न तहमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। एउटा सही र सर्वसम्मत निष्कर्षका साथ हामी मैदानमा उत्रिन्छौँ र देशलाई एउटा बाटो दिन्छौँ। म देख्दैछु त्यस बाटोतर्फ हामी जानुपर्ने आवश्यकता पर्न सक्दछ। यदि हामीले देशलाई निकास दिने बाटो समातेनौँ भने, हामीले राजनीतिलाई दिशा दिएनौँ भने अरूले त्यो रिक्ततालाई, त्यो असन्तुष्टिलाई, त्यो जनअसन्तुष्टिलाई, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने शक्तिको अभावलाई अर्को आउन सक्छ। मलाई हिजो एकजना साथीले भन्नुभयो, हेर्दा हेर्दै कसैले खल्तीबाट फुत्त परेवा निकालेर बुर्र उडाउन सक्छ है, कसैका खल्तीबाट निक्लिएको परेवा उड्न दिनु हुँदैन एमाले, त्यो साथीले भन्दै हुनुहुन्थ्यो। कसैले खल्तीबाट परेवा उडाउन सक्छ निकालेर, जादु गरिदिए जस्तो गर्न सक्छ, चटक गरिदिन सक्छ कसैले कुनै नाममा। त्यसकारण हामी देशलाई पछाडि फर्किन दिँदैनौँ, प्रतिगमनतर्फ जान दिँदैनौँ। नेकपा एमालेको सङ्कल्प हो, उद्घोष हो, डिटर्मिनेसन हो। देशलाई प्रतिगमनतर्फ जान दिँदैनौँ। देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य हुँदैन। अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ, हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ, समृद्ध नेपाल सुखी नेपालीसम्मको यात्रा छ। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा होइन, मन्त्रीदेखि मन्त्रीसम्मको हाम्रो यात्रा होइन, सांसददेखि सांसदसम्मको हाम्रो यात्रा होइन, र हामी मेयरदेखि मेयरसम्मको, अध्यक्षदेखि अध्यक्षसम्मको यात्रा होइन, वर्तमान अवस्थादेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको लामो यात्रा। त्यस यात्रालाई हामी सकेसम्म छोटो बनाउन चाहन्छौँ, जनतालाई सङ्गठित गरेर सजग बनाएर। हामी यथास्थिति र खस्कदो यथास्थिति, ओह्रालो लाग्दो यथास्थिति, सिस्टमका हिसाबले उही सिस्टम छ, एउटा सिस्टमलाई नै प्रतिगमनमा लान खोज्ने एउटा प्रयास, अर्को यथास्थितिमा सिस्टमलाई राख्न खोज्ने, प्रणालीलाई राख्न खोज्ने, एउटा प्रणाली नै परिवर्तन गर्न खोज्ने, प्रतिगमनमा प्रणाली लान खोज्ने, अर्को प्रणाली चाहिँ यही कायम राख्न खोज्ने, तर त्यसलाई कायम राख्नका लागि गर्नुपर्ने काम पनि गर्न नसक्ने अथवा असफल यथास्थितिवादीहरू, यथास्थिति पनि चलाउन नसक्ने यथास्थितिवादीहरू। अहिलेको अवस्था त्यो छ। र अर्को हाम्रो शक्ति हो, अर्को हाम्रो शक्ति हो जो यो दुईटै कुरालाई सफल हुन दिँदैन र देशलाई अगाडि बढाएर लिएर जाने कुराको जिम्मेवारी लिन्छ।
कसरी भन्ने कुरा हामी छलफल गरौँला। भएन भने जनपरिचालन, जनशक्तिको प्रयोग, जनबलको प्रयोग त्यो गर्नुपर्ने हुनसक्छ।